गाइज, फाइनली है, एक्जाम दिने दिन पनि आयो। बल्ल तल्ल गरेर 3 दिन भयो म एक्जाम दिने भनेर बसेको मान्छे, आज 3 दिन हुन्छ। र फाइनली है, यो सेन्टरबाट चाहिँ म पास गर्नेछु होइन, आज जसरी भए पनि पास गर्नु नै पर्छ। पास गर्छु भन्ने होप छ कि, तर अलिअलि झुकिन्छ होइन। त्यस्तो कन्फिडेन्ट पनि छ होइन, पुरै पास गर्छु भने कन्फिडेन्ट छ, अनि डर पनि लागिरहेको छ कि यति धेरै खर्च गरेर आएको छु यहाँबाट है। यस्तो गाउँ एरियामा रहेछ कि यो सेन्टर पनि के। जे होस्, मैले पास गर्छु भनेर मैले पुरै राखेको छु, विश्वास गरेको छु होइन, पास गर्न सक्छु मैले। यदि पास गर्न सकेन भने त खतमै भयो नि त होइन। पास भएर त, पास हुन्छु भनेर त यत्रो टाइम लगाएर यत्रो ठाउँबाट है, त्यत्रो दुई दुई दिन लगाउनु पर्छ क्या यो एक्जाम दिनको लागि। होटेल सोटेल बस्नु पऱ्यो। होटेल चाहिँ अब यहाँ के यो कोरियामा चाहिँ होटेल अलि पाउँदैन होइन, तर यो फुकुसिमामा चाहिँ अलिकति होटेल चाहिँ वरपर रहेछ, रेउखान भन्दो रहेछ होइन, यहीँ नजिक पाइँदो रहेछ क्या। सबैमाथि सस्तो पनि सस्तो, खाना पनि यति दिने होइन। मैले त भातै खान नसकेर अनि राम्रोसँग पनि सुतेको छैन कि, निन्द्रा पनि लाग्दैन होइन, यस्तो गर्मी हुने। अनि रुम पनि सस्तो, गर्मी त्यस्तै हुँदो रहेछ, भुइँमा सुत्नु पर्ने रहेछ। अनि वाइफाई साइफाई नभएपछि त मान्छे बौलाउँदो रहेछ क्या, वाइफाई साइफाई के पनि छैन। थैत, निन्द्रा पनि लागेन कि होइन, एक्जामको नि प्रेसरले होइन, एक्जाम मात्रै सोचेर बसिरहेको हुन्छ, अनि राम्रोसँग सुत्न पाएन। एक्जाम दिएर पास भएपछि चाहिँ बल्ल ढुक्क हुन्थ्यो क्या। दिएर आएको होइन फुकुसिमा सेन्टरबाट। क्वेसन कस्तो भयो भन्दाखेरि, पढ्न त सबै पढेको हो कि होइन, त्यो पढेको हो सबै होइन, प्र्याक्टिस पनि गरेको हो यार मैले, तर फर्स्ट टाइम हो नि त खारिमेनको एक्जाम दिनु लागेको, यो हो कि त्यो हो कि गर्ने छैन भने त कस्तो त्यो डबल मिनिङ दिँदैन कि हो कि होइन भनेर के के गर्ने गर्ने थैत तेरिका, लगभग 3-4 मार्क्स चाहिँ पुग्दैन जस्तो लाग्छ मलाई होइन। अब त्यो के हुन्छ होइन, रिजल्टको लागि कुरिरहेको छु। लगभग 20 मिनट छ, 20 मिनटपछि अब कुर्छु म। क्वेसन हो कि होइन, हो कि होइन, हो कि होइन हुने यार। यहाँ नेपालीहरू बोल्नुपर्छ। यहाँ आउनु त, एक्जाम दिनुभयो तपाईँले भर्खर? म भर्खर एक्जाम सोल्टा एक्जाम दिएर चाहिँ नेपाली होइन, नेपाली बोलिरहेको छु। अनि कहाँ यहाँ आउनु न एकचोटि, एक्जाम दिनुभयो भर्खरै? ए लेखितको यहाँ हाम्रो ब्रदरको भइसक्यो तपाईँको एक्जाम?
त्यो एक्जाम अस्ति पास गरेको नि, आज ट्रायल हो।
खारिमेन्केको के यार, पढ्न त सबै पढेको हो कि होइन हो कि कन्फ्युज बनाइदिने।
उल्टो आउँछ क्या।
हो नि।
सबै धेरै चाहिँ आउँदैन कि।
तिन चारवटा।
आठवटा जति क्वेसन चाहिँ झुक्क्याउने आउँछ कि।
छैन भने गर्नै पर्ने छैन भन्छ, गर्नै पर्ने छैन त राइट हुन्छ होइन?
कस्तो गर्नुपर्ने भन्नाले?
जस्तैले लाइन दिएको छ, त्यो लाइनमा गर्नुपर्छ भनेको थियो, अनि फेरि पछि आएर गर्नै पर्ने छैन भनिदिन्छ क्या।
त्यही त, गर्नुपर्छ भन्दाखेरि त्यो पाँचु हुन्छ क्या, गर्नु नपर्ने ठाउँ पनि त हुन्छ नि।
पढ्न त पढेको हो यार त्यो क्वेसन यार, क्लासमा टिचरले पढाइरहेको हो क्या, उहाँको चाहिँ ट्रायल गरेछ कि। कतिपल्ट भयो ट्रायल गर्नु?
मेरो भइसक्यो यार तिन चारचोटि।
गएकोबाट हो?
होइन।
ए किरिखाई हो? किरिखाई त दिँदैन यार, हाम्रो साथीको नि त्यही हो, 10-11 वर्ष चलाउनु भयो होला तपाईँले त। अनि
चलाएको नि, चलाउनु त खोइ त यहाँ।
हेर्नु नि त, हाम्रो साथीको पनि के ऊ यो किसान, उहाँको पनि त्यस्तै रहेछ कि, किरिखाई गरेको उहाँले तिन, अब लास्ट चान्स छ के।
यस्तो हुन्छ क्या, यहाँनिर फिक्स पास भयो भने फेल गराइदिन्छ क्या, किनभने हाम्रो पैसा थोरै लाग्छ नि त।
किरिखाईको, ए किरिखाईबाट?
किरिखाईको पैसा थोरै लाग्छ, अनि धेरैचोटि गराउँछ क्या यहाँ। एकचोटिमा त कसैले सक्दैन क्या, दुईचोटि तिनचोटि त।
हाम्रो साथीको तिन पटक गरेछ। अनि नाइस टु मिट you यार।
घर चाहिँ कता हो?
म धादिङ हो।
ए धादिङ।
फर्स्ट टाइम दिन आएको यार, त्यत्रो टाढोबाट उहाँको होइन, म भिडियो बनाइरहेको थिएँ क्या झन्। एक्जाम पास गर्छु भनेर आएको यार, कस्तो होला कि नहोला कन्फ्युज बनाइदिने यार।
त्यस्तै हो। हुन्छ बिस्तारै।
मेन खारिमेनको कतिचोटि पास हुनु?
मैले दुईचोटि हो।
उहाँ नि त्यस्तै रहेछ क्या, तर लगभग यही दोहोरिने क्वेसन आउने हो?
हँ?
त्यही क्वेसनहरू आउने हो?
अँ, त्यसैलाई घुमाएर आउँछ अलिअलि।
सेट हुन्छ कि यिनीहरूको?
हँ?
सेट हुन्छ कि हो?
यिनीहरू त गएकोबाट आयो भने फेरि एकैचोटिमा पास गराइदिन्छ। गएकोबाट गएकोको नामहरू भन्नुपर्छ।
गएकोमा त अब सबै गरेको हुन्छ नि त यो।
गएकोमा फेरि यस्तो नि त, दौडा लाग्छ नि, सान्जुमान लाग्छ नि।
योन्जुमान तिर्नु पऱ्यो नि त। अनि म नि गएकोबाट जानु हो, यो पास गरेर गएको जानु हो। खारिमेनको पास गर्छु भनेर आएको यार, पास गर्छु भनेर होपै छैन क्या त्यो क्वेसनले, कस्तो हो यार।
के भयो? कतिवटा आयो? कतिवटा मिलेछ?
अब हेर्नु न।
अब त रिजल्ट आउनु पर्ने त।
यो 40मा हो, 11:40मा।
11:40मा।
लगभग 6-7बाट बिग्रेछ होला क्या।
ए त्यस्तो पढेको मान्छेले सक्छ क्या।
पढेको हो यार ब्रदर।
अन्त सकिन्छ।
होइन, पढे पनि हो कि होइन, कन्फ्युज बनाइदिने अनि।
म त नपढिदिएको, मैले त खालि युट्युबको भरमा।
युट्युबहरूमा?
युट्युबमा पढेर।
कुन फिल्डमा हो तपाईँ अहिले?
हुँ?
केमा काम गरिराख्नु भयो?
मेरो त नोकिया हो।
मेरो नोकिया त क्रप्स।
मेरो त बारीमा।
क्रप्स फार्मिङको तोकुतेमा हो? इची कि नि?
कहाँ?
अनि तोकुते इची हो कि नि भने कि?
मेरो त इच्छा हो।
मेरो त नि हो, तोकुते नि।
थुकथुकी नि हान्ने सही भयो।
हाने त्यसै लागि लाइसेन्स इचीमै अनि लाइसेन्स निकाल्नु भएको त, निकाल्नु लाग्यो?
त्यो हाम्रो जति बस्दा नि हुन्छ क्या।
तोकुते इचीमा?
सब राम्रो।
त्यसरी त मिल्दैन नि।
सब राम्रो छ, जति बस्दा नि सबले पढाइहाल्छ।
होइन, तोकुते इचमा भन्नलाई त्यो नि पछि पास गर्नुपर्छ क्या तपाईँले।
त्यो त अब गरिहालिन्छ नि, त्यो टेन्सन नै छैन। यहाँ चाहिँ पास गर्नु पऱ्यो।
नि पास गरेर चाहिँ गरे भए त सजिलो हुन्थ्यो क्या तपाईँलाई, होइन? त्यो फिक्स हुन्छ नि त। नि त पास गर्नु पऱ्यो नि तपाईँले। अब क्रप्स फार्मिङको त्यो पढाइरहेको हुन्छ अनलाइन, धेरै पास गरेर। मेरो त लाइभ स्टकमा हो क्या। इच्चीमै अनि लाइसेन्स निकाल्नु खोज्नु भएको तपाईँले। म यहाँ त्यत्रो टाढा आएर थैट।
कहाँ हो अहिले काम चाहिँ?
काम उता धेरै टाढा छ नि, होटल बसेर आएको।
कहाँ कहाँ?
यहीँ अगाडि।
होइन, काम चाहिँ कहाँ हो?
काम उता हानावामा।
मेरो पनि टाढो छ नि यहाँबाट।
होटल बस्या हो?
मेरो होइन, कोरियामा कम्पनी छ कि, कम्पनीमा बसेर नि, कम्पनीबाट।
कम्पनी यहीँ?
कोरियामा।
कोरिया, ए कोरियामाबाट? कोरियामा दिन लाग्यो, त्यहाँ नमिल्दो रहेछ क्या।
यहीँ बोल्न छ यहाँ त।
कहिलेदेखि चेन्ज भयो? पहिले मिल्थ्यो अरे नि त।
पहिला मिल्थ्यो, यो वर्षदेखि हो क्या। अस्ति म अलिकति ढिलो भयो कि म पनि धेरै भयो।
म गएको त्यहाँबाट हिजो दिने भनेर भएको, फर्काइदियो नि यहाँ।
मेरो गएकोबाट त हुन्छ।
गएकोबाट चाहिँ मिल्छ अरे, गएको जानुपर्ने रहेछ क्या।
मेरो म अस्तिको वर्ष नै आएको हो नि त, यो वर्ष होइन, अस्तिको वर्ष।
तपाईँले धेरै, हाम्रो एउटा ब्रदरले नि एक वर्ष भइसक्यो ट्राई गरिसकेको। मैले लिखित नपढ्थेँ, अब लिखित।
ए हुन्छ हुन्छ।
ट्रायल कति बजी हो तपाईँको?
मेरो 1 बजीदेखि।
छ त अझै टाइम। रिजल्ट कति बज्यो, कति बज्यो अहिले रिजल्ट?
त्यो ब्लकहरू हो कि हो।
भ्लग होइन, सानो यसो भिडियो बनाउँ भने।
ल।
रिजल्ट कुर्दै उठ्यो, हक्क लागेर पास भयो भने त पास हुन्छ, फेल हुन्छ यार। ल साथीभाइहरू, फाइनल 3 दिनपछि घर आइपुग्यो म चाहिँ। एक्जाम त्यस्तै भयो, फेल भयो यार। एक्जाम त एक मार्क्सले पुगेन होइन। त्यो एक मार्क्स पनि त्यो बुढोले त्यहाँको पानी परेको छ नि यहाँ त कस्तो। एक्जाम अब के भनौँ यार, मैले यति पढेको थियो होइन, यति पढेको थियो कि सबै है पढेको थियो। अब फेल एकवटाले मार्क्स म विश्वासै लागेको छैन कि त्यो मुलाहरूले फेल गराए जस्तो लाग्छ कि। अनि कस्तो हुँदो रहेछ भन्दाखेरि, जस्तै म चाहिँ डाइरेक्ट दिन गएँ नि त, गएकोबाट दिने हो कि के हो, गएकोमा गएर दिएको हो कि फर्स्ट टाइम दिएको हो, आफैले गरेर दिएको हो, त्यो सोध्दो रहेछ कि होइन। पेपर पनि फरक फरक हुँदो रहेछ। गएको गएको छैन, म आफै दिन आएको भनेर त्यस्तो गर्दाखेरि फेल बनाउँदो रहेछ क्या मुलाहरूले। अब यहाँबाट फेरि 1 घन्टा लाग्छ होइन। मेन समस्या भने कुकुर भेट्छ क्या, त्यो कुकुरले अब तनाव दिन्छ, त्यही हो। अब कहिले पनि यसो चढेको थिएन नि त, जे होस् अब चाहिँ बुझियो। अब एउटा चाहिँ के चाहिँदो रहेछ, एउटा साइकल चाहिँदो रहेछ होइन। एउटा साइकल चाहिँ चाहियो यहाँसम्म आउनको लागि। अब त त्यहाँसम्म जाने आउने, यहाँबाट कोरियामा फुकुसिमा जाने त सकियो अब त भनौँ न। यही नै हो, एक्जाम चाहिँ एक नम्बरमा पुगेन, त्यो मुलाहरूले जानी जानी फेल गराए जस्तो लाग्छ मलाई त। त्यही नै हो, यस्तै गरौँ। अब अर्को महिना फेरि दिन जान्छु म होइन, पढ्ने नै छु। 3-4 पटकसम्म चाहिँ अब पैसा धेरै खर्च भयो क्या, 30-40 हजारै खर्च भयो कि होटेल बस्दाखेरि। अब होटेल बस्ने तरिकाहरू केही पनि थाहा थिएन, बस चढ्ने तरिकाहरू केही पनि थाहा थिएन, सिनखानसेनहरू जेआर यो के अरे गाडीहरूको यहाँबाट त्यहाँ जाने भनेर सबै मैले बुझियो के, सबै बुझियो, अब सबै गरियो। त्यही हो साथीभाइहरू, घर जान्छु। अब पानी पऱ्यो भने छाता बोकेको छु क्या, सानो छाता हालेको छु होइन। त्यही नै हो, यस्तै छ जिन्दगी। बेलुका चाहिँ यो 4 बजी यो पछि नै अझै अर्को गाडी पनि आउँदो रहेछ क्या। बेलुका त मैले कहिले चढेको थिएन नि त, अनि चढ्ने अनि गाडी यहाँबाट चढ्ने, यहाँसम्म आउनुको लागि चाहिँ साइकल चाहियो। त्यसपछि त बिदा लिएर त अब पैसा भएपछि त जान सकिँदो रहेछ होइन।
फेल भयो साथीभाइहरू, के गर्नु भएन, यति आश राखेको थिएँ कि मलाई विश्वास, क्वेसन पनि यस्तो घुमाउरो थियो कि होइन, हो कि हो कि होइन होइन जस्तो लाग्ने कि। तर कस्तो फ्रेस भएको यहाँ आएर यार। यहाँ मेन समस्या भनेको अब यहाँबाट घर जानलाई चाहिँ कुकुरले लखार्छ होइन, त्यही हो। कुकुरदेखि चाहिँ अलिकति सावधानी अपनाउनु पर्ने छ। अरू त सब ठिकै छ, जाने आउने अब फर्स्ट टाइमै होला, फर्स्ट टाइमै हो यसरी होइन, जानियो सबै कुराहरू बुझियो, सहरतिरहरू घुमियो, यस्तै हुँदो रहेछ। त लाइसेन्स भयो भने त फेरि यो ठाउँ कति राम्रो राम्रो के, सबले पनि हेल्प गर्दैन, आफै जाने आउन सकिँदो रहेछ अब त। ल यति नै गरौँ, अब के भनौँ, एक्जाम सकिएन साथीभाइहरू, सरी है, कति होप राखेको थियो मैले त। साथीभाइहरू ठाउँ पनि गुला जस्तो है, कस्तो ठाउँ छ हेर्नु, को आएछ फेरि उता, त्यो साइकल चढेर आएर को आएछ फेरि, को चाहिँ भएको थियो यति साइकल चढेर आउने, यस्तो ठाउँमा बसिरहेको छ क्या साथीभाइहरू। हो त्यहाँ अगाडि कुकुर छ, कुकुरले तर्साउँछ कि, बुढा साइकल छ। कुकुर भुकिसक्यो यार त्यहाँ यार। त्यो कुकुरदेखि चाहिँ कसरी जाने भनेर तनाव छ क्या, न दौडिनु मिल्छ न होइन टोकिदियो भने त फेरि गइहाल्ने क्या। साइकल चाहिन्छ एउटा यहाँ यार।